बिचरा भुन्टी बल्ल तल्ल होसमा आइसकेपछि मास्टरले आफ्नो कोठामा लगेर जाँदै थिए र भुन्टीलाई बाटोमा बेहोस भएर लडेको अवस्थामा मास्टरले भेटाएको थिए र मास्टरले हस्पिटलमा लगेर भुन्टीलाई उपचार गराएर होस आइसकेपछि भुन्टीले म कहाँ छु भनेर भनेको थिए। बिचरा भुन्टी चारैतर्फबाट तनावै तनाव भइसकेपछि भुन्टीले सोच्न नसकेर अर्थात् भुन्टी धेरै कमजोर भएर बेहोस भएर लडेको थिए। जब यताबाट घर छोडेर गए लगत्तै उता भने भुन्टीको बाबा लडेर खुट्टा भाँचिएर हस्पिटलमा लगेको, जबरजस्तीले हस्पिटलमा लगेको खबर थाहा पाइसकेपछि भुन्टीलाई झनै तनाव भएको छ र भुन्टी अब जसरी हुन्छ आफ्नो बा आमा भएको ठाउँमा जान्छु भनेर सोचेको हुन्छन्। बाटोमा सोच्दै जाने बेलामा भुन्टीलाई एक्कासी चक्कर आउँछ। बिचरा भुन्टी तनावै तनावले गर्दाखेरि धेरै कमजोर भइसकेका हुन्छन्। न त समयमा खानु छ न त समयमा सुत्नु छ र भूपेन्द्रको स्याहार सुसार गर्दा गर्दा भुन्टी भने धेरै कमजोर भइसकेका हुन्छन्। त्यसैमाथि भूपेन्द्रको भाउजू अर्थात् सिरियाले बारम्बार झुटा आरोपहरू लगाएर भुन्टीलाई कसरी हुन्छ घरबाट निकाल्न मात्रै खोजिरहेको थिए। त्यसैमाथि जेरी पनि थपिएर जेरीले भूपेन्द्रलाई जब भूपेन्द्र सामु गएर भूपेन्द्रलाई सबै कुराहरू झुटा कुराहरू भने सुनि देखिसकेपछि भुन्टीको मनले सहन नसकेर घर छोडेर गएको थिए र कहिले पनि नफर्किने भनेर भुन्टी त्यहाँबाट घर छोडेर गए लगतै बाटोमा सोच्दै जाने बेलामा भुन्टी धेरै कमजोर भएको कारणले गर्दाखेरि चक्कर आएर बिच बाटोमै लडेका हुन्छन्। त्यसै बेलामा मास्टरले भुन्टीलाई हस्पिटल लगेर बचाएका हुन्छन् र भुन्टीलाई होस आए लगतै भुन्टीले म कहाँ छु भनेर भनेका हुन्छन् र मास्टरले भनेका हुन्छन् तिमी अहिले हस्पिटलमा छौ र मैले लिएर आएको हो भनेर भनिसकेपछि तपाईँले मलाई किन ल्याउनु भएको, म जहाँ थिएँ त्यहीँ छोडिदिनु पर्छ नि भनेर भुन्टीले भनेका हुन्छन्। जब भुन्टीले यति भनिसकेपछि मास्टरले किन तिमी यस्तो भन्छौ, तिम्रो मनमा के भएको छ र तिम्रो जीवनमा के भइरहेको छ भन न, म केही सहयोग गर्न सक्छु कि भनेर मास्टरले भनेका हुन्छन्। र भुन्टीले सबै कुरा भनिसकेपछि मास्टरले भनेका हुन्छन् अब हिँड मेरो कोठामा जाउँ भनेर भन्ने बेलामा म जाँदैन, एक्लै केटा मान्छे भएको कोठामा म जाँदैन भनेर भुन्टीले भन्ने बेलामा होइन बहिनी पनि छ मेरो साथमा र बहिनीसँग बसौला भनेर मास्टरले फकाएर आफ्नो कोठामा लगेर जान लागेका हुन्छन्। जब कोठामा जाँदै गर्ने बेलामा एक्कासी बिच बाटोमा जेरी र सिरिया पुगेका हुन्छन्। जब जेरी र सिरियाले देखिसकेपछि भुन्टी भने छायाबाट यस्ता भएका हुन्छन् भने सिरिया र जेरीले भने भुन्टीलाई यस्तो दोष लगाएका हुन्छन् कि यस्तो बाहिर चक्कर चलेको रहेछ र त घर छोडेर हिँडेको रहेछ भनेर भुन्टीलाई यस्तो भनेका हुन्छन्। यति भन्ने बेलामा मास्टरले भने सिधा जवाब दिएका हुन्छन् र त्यसै बेलामा एक्कासी त्यहाँ भने भूपेन्द्रको दाइ आइपुगेका हुन्छन् र सुकुमाया पनि आइपुगेका हुन्छन्।
बिचरा भुन्टीलाई साथ दिन एक्कासी सुकुमाया आएको छन्। ओ दर्शकबिन, जब भुन्टीलाई मास्टरले घर लिएर जाने बेलामा बाटोमा सिरिया र जेरी भएर बाटो छेकेको थिए र भुन्टीलाई हातपात गर्न खोज्ने बेलामा एक्कासी सुकुमायाको एन्ट्री भएको छ। जब सुकुमाया आए लगत्तै सिरिया र जेरीको भने साथ गएको छ। जेरीलाई भने राम्रो सबक सिकाएको छन् सुकुमायाले। जब बारम्बार भुन्टीलाई दुःख दिएको दिए गरिसकेपछि भुन्टीले सहन नसकेर घरबाट लिएर गएको थिए। जब घरबाट लिएर गए लगत्तै भुन्टीको पछि लागेर सिरिया र जेरी गएको थिए। तर भुन्टी बाटोमा जाँदा जाँदै बेहोस भएर लडेको थिए र मास्टरले देखेर मास्टरले हस्पिटलसम्म पुर्याएको थिए। बिचरा भुन्टी जब मास्टरले हस्पिटल लगेर भुन्टीलाई उपचार गरेर ठिक गराएर घर लिएर जाँदै गरेको थिए, त्यसै बेलामा एक्कासी सिरिया र जेरी भएर भुन्टीमाथि हातपात गर्न खोजेको थिए। तर एक्कासी सुकुमायाको एन्ट्रीले सबैजनाको होस उडेको छ र त्यहाँ भने एक्कासी भूपेन्द्रको दाई पनि पुगेको छन्। जब भूपेन्द्र दाई गइसकेपछि भुन्टी तिमी के गरेको यस्तो भन्ने बेलामा भुन्टीले सबै कुरा भनिसकेपछि भूपेन्द्र दाईले भने सिरियालाई एक झापु गालामा हान्दै थर्काएको छन्, तिमीले के गरेको यस्तो र भुन्टीलाई झन् राम्रो गर्नु भनेको तिमीले भुन्टीलाई घरबाट निकाल्नु भन्ने सुन्ने भन्दै थर्काएका छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भूपेन्द्रको दाइले यति भनिसकेपछि सिरिया भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, जबकि भुन्टीलाई चारैतर्फबाट सबैजनाले हेला गरिसकेपछि भुन्टीले घर छोडेर गएको थिए र जाँदा जाँदै बिच बाटोमै भुन्टी बेहोस भएर लडेको थिए। जब बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टरले बचाएको थिए भुन्टीलाई। जब मास्टरले बचाएर घर लग्ने बेलामा एक्कासी सिरिया र जेरी भएर भुन्टीमाथि अट्याक गर्न खोजेको छन् र भुन्टीलाई थर्काएको छन्। तेरो चाला यस्तो रहेछ र पो त घर छोडेर गएको रहेछस् भनेर भनेका हुन्छन्।
भुन्टीलाई साथ दिन एक्कासी भूपेन्द्रको दाई आइपुगेका छन्। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको एक्कासी भुन्टीलाई साथ दिन भूपेन्द्रको दाई आइपुगेका हुन्। जब भुन्टीलाई मास्टरले आफ्नो कोठामा लिएर जाँदै गरेको थिए र भुन्टी हिँड्न नसकेर भुन्टीको हात समाएर मास्टरले लगेर जाँदै थिए, त्यसै बेलामा एक्कासी सिरिया र जेरी पुगेका हुन्छन् त्यहाँ। जब सिरिया र जेरी पुगिसकेपछि भुन्टी भने अप्प न कप्प परेका हुन्छन् र यताबाट भने सिरियाले वाह तेरो चर्तीकला यस्तो पो रहेछ र तँ घर छोडेर निक्लेको रहेछस् भन्दै भुन्टीलाई जथानाम भनेका हुन्छन्। र त्यो भन्ने बेलामा मास्टरले भने गाली गरेका हुन्छन्, तपाईँहरू कस्तो मान्छे हो, तपाईँले के सोचेर यस्तो भन्नुभएको, भुन्टी र मेरो कुनै त्यस्तो नराम्रो सम्बन्ध छैन, भुन्टीलाई मैले पहिलेदेखि चिनेको थिएँ र भुन्टीले मलाई चिनेको थिए, त्यही भएर हामी एकअर्काका साथी मात्रै हौँ भनेर मास्टरले भनेका हुन्छन्। तर यताबाट भने सिरिया र जेरीले भने एकदमै होच्याउँदै भुन्टीलाई तथानाम गाली गरेका हुन्छन् र झुटा आरोपहरू लगाएका हुन्छन्। तर यति भनिसकेर पनि उल्टो भुन्टीलाई अब घर हिँड, घर गएर भूपेन्द्रसँग डिभोर्स गरेर मात्रै त जोसँग पहिला गए पनि जा भनेर सिरियाले भनेका हुन्छन्। त्यो भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै केही जवाब दिन सकेका हुँदैनन् भने त्यसै बेलामा एक्कासी भुन्टीलाई हातपात गर्न खोजेका हुन्छन् सिरिया र जेरी भएर। त्यसै बेलामा एक्कासी भूपेन्द्र दाई गइपुगेका हुन्छन् र भनेका हुन्छन्, भुन्टी यो मान्छे को हो, मैले पहिला पनि देखेको थिएँ भनेर भूपेन्द्र दाईले भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, यो मेरो माइतीतिरको मान्छे हो, उहाँ मेरो माइतीतिरको मान्छे हुनुहुन्छ र उहाँले मलाई पहिला पनि चिन्नुहुन्छ, त्यसैले हामी एकअर्का साथी मात्रै हो र म बेहोस भएर लड्ने बेलामा उहाँले मलाई बचाएर हस्पिटल लग्नु भएको हो भनेर भुन्टीले भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीको जेठाजु अर्थात् भूपेन्द्रको दाइले भने आफ्नो बुढी र जेरीलाई गाली गरेका हुन्छन्। जब जेरीले र सिरिया भने झन् उल्टै भूपेन्द्र दाइलाई तथानाम गाली गर्न सुरु गरेका हुन्छन् र उनले भने धेरै बोल्यो भने एकन झापो दिन्छु भनेर भनिसकेपछि उनीहरू चुप्प लागेका हुन्छन् र भुन्टीलाई भनेका हुन्छन्, हिँड भुन्टु अब घर जाउँ, तिमीलाई उहाँ भूपेन्द्रले खोजेको खोजे गरेको छ र भूपेन्द्र रुँदै भनेको छ, भुन्टी कहाँ गइन्, भुन्टी भन्दै बोलाइराखेको छ, त्यसैले गर्दाखेरि तिमी घर हिँड भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। तर भुन्टीले भने अब म जाँदैन दाइ, बरु म माइत गएर बस्छु, तर अब म त्यो घरमा फर्केर जाँदैन भन्ने बेलामा भुन्टी त्यस्तो नभन, तिमी गएनौ भने भूपेन्द्र रोएरै मर्छ, बारम्बार भुन्टी भुन्टी भनिराखेको छ, जसरी हुन्छ तिमी हिँड भनेर त्यहाँबाट भूपेन्द्र दाइले जसरी हुन्छ जानुपर्छ भनेका हुन्छन्। बिचरा भुन्टी जब बेहोस भएर बाटोमा लडे लगतै मास्टरले हस्पिटलमा लगेको थिए। जब हस्पिटलमा लैसकेपछि सबै कुरा चेकजाँच गर्ने बेलामा भुन्टी कमजोर र शरीरमा एकदमै कमजोरी भएको कारणले गर्दाखेरि भुन्टी बेहोस भएर लडेका रहेछन् र मास्टरले हस्पिटल लगेर भुन्टीलाई बल्ल तल्ल होस आएको छ। जब होस आए लगतै भुन्टी म कहाँ छु भनेर आत्तिएका थिए। तर मास्टरले भनेका हुन्छन्, तिमीलाई मैले हस्पिटलमा लिएर आएको हो, तिमी बाटोमा बेहोस भएर लडेको थियौ र मैले यहाँ लिएर आएको हो भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, तपाईँले मलाई किन ल्याउनु भएको, मलाई त जस्तो अवस्थामा थिएँ त्यस्तै छोड्नु पर्ने थियो नि भनेर भनेका हुन्छन्। तर मास्टरले भनेका हुन्छन्, किन यस्तो भन्छौ तिमीले, तिमीलाई के भएको छ भन न भनेर भन्ने बेलामा भुन्टीले सबै कुरा घरको बारेमा भनिसकेपछि त्यसो भए जाउँ मेरो कोठामा, मेरो कोठामा तिमीलाई राम्रो स्याहार सुसार हुन्छ भनेर भन्ने बेलामा म कहाँ जानु, जान्न, म तपाईँको कोठामा म कसरी जाने भनेर भन्ने बेलामा मेरो बहिनी छन्, तिमी चिन्ता नगर भनेर मास्टरले भुन्टीलाई बल्ल तल्ल मनाएर आफ्नो घर लग्दै थिए, अर्थात् आफ्नो कोठामा लग्दै थिए। जब कोठामा जाँदै गर्ने बेलामा एक्कासी बाटोमा सिरिया र जेरी आइपुग्छन्। जब सिरिया र जेरी आइसकेपछि भुन्टीको बाटो छेक्दै भनेका हुन्छन्, वाह यस्तो मान्छे यस्तो केटासँग लागेको रहेछ र त घर छोडेर हिँडेको रहेछ भन्दै भुन्टीलाई थर्काएका हुन्छन्। तर त्यस बेलामा मास्टरले भने राम्रो सबक सिकाएको हुन्छ, तपाईँहरूले के बोलेको यस्तो, र उनी र मेरो केही त्यस्तो सम्बन्ध छैन, उनलाई मैले पहिलेदेखि नै चिन्थेँ र उनी र म एउटा राम्रो साथी मात्रै हो भनेर मास्टरले भनेका हुन्छन्। तर भुन्टी भने केही बोलेका हुँदैनन्। तर भूपेन्द्रको भाउजू अर्थात् सिरियाले भने उल्टै गलत नजरले देख्दै भनेका हुन्छन्, तेरो यस्तो सम्बन्ध रहेछ त, तँ घर छोडेर गएको रहेछस्,
भनेर उल्टै भुन्टीलाई थर्काएका हुन्छन्। तर भुन्टीले भनेका हुन्छन् कि तिमीहरूले मलाई जसरी हुन्छ घरबाट निकाल्थ्यौ, त्यसैले गर्दाखेरि म यता आएको हो भनेर, म घर छोडेर हिँडेको हो भनेका हुन्छन्। तर उता भने एक्कासी भूपेन्द्र दाई घर आएका हुन्छन्। जब भूपेन्द्र दाई घर आउने बेलामा भूपेन्द्रले भुन्टी भुन्टी भन्दै रोइरहेको अवस्था देखिसकेपछि भूपेन्द्र दाई भने धेरै आत्तिएका हुन्छन् र त्यहाँ खोज्दाखेरि कोही नभेटिसकेपछि आफ्नो बुढीलाई अर्थात् सिरियालाई फोन हानेको हुन्छन्। तर सिरियाले भने यता भुन्टीलाई दुःख दिइरहेको छन्। भुन्टीलाई खोज्दै खोज्दै जेरी र सिरिया भुन्टीलाई भेट्न आइपुगेका हुन्छन्। जब भुन्टीलाई भेटिसकेपछि भुन्टीलाई भनेका हुन्छन्, अब घर हिँड, भूपेन्द्रसँग डिभोर्स गरेर मात्रै तँलाई छोडिदिन्छौँ भनेर भनेका हुन्छन्। तर भुन्टीले भने म जाँदैन भनेर भनेका हुन्छन्। उता भने भूमिकाको विवाह भए लगत्तै भूपेन्द्रको बहिनी अर्थात् भूमिकाले भने दुःख पाएका छन्, अर्थात् आफ्नो श्रीमानले धेरै हेला गरेका हुन्छन् र गाली पनि गरेका हुन्छन्। बिहानै उठेर काम गर्ने बेलामा बुहारी मान्छेबाट यसमा सुत्ने भन्दै गाली गरेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टीलाई मास्टरले लगेर जाँदै गर्ने अवस्थामा जेरी र सिरियाले भेटाइसकेपछि भुन्टीमाथि अभद्र व्यवहार गर्न खोजेका हुन्छन्। बिचरा भुन्टी बेहोस भएर लडे लगत्तै मास्टरले हस्पिटल पुर्याएको थिए। जब हस्पिटल पुर्याइसकेपछि भुन्टीलाई बल्ल तल्ल होसमा आएको थियो। जब होसमा आइसकेपछि भुन्टीले म कहाँ छु भनेर भन्ने बेलामा मास्टरले भनेका हुन्छन्, तिमी हस्पिटलमा छौ र कसले लिएर आएको हो भनेर भन्ने बेलामा मैले लिएर आएको हो तिमीलाई, तिमी बाटोमा बेहोस भएर लडेको थियौ र तिमीलाई मैले हस्पिटल लिएर आएको हो भनेर भनेका हुन्छन्। र यति भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, तपाईँले मलाई किन ल्याउनु भयो, तपाईँले मलाई यहाँ लिएर गल्ती गर्नुभयो, म जहाँ जस्तो अवस्थामा थिएँ त्यस्तै छोडिदिनु पर्छ नि भनेर भुन्टीले भनेका हुन्छन्। यति भन्ने बेलामा मास्टरले भनेका हुन्छन्, तिमीले किन यस्तो कुरा गर्छौ र तिमीलाई साह्रै तनावमा परे जस्तो छौ, के भएको छ तिमीलाई मलाई भन्न मिल्छ भने भन न भनेर भनेका हुन्छन्। तर भुन्टीले भने केही कुरो भनेका हुँदैनन् र भुन्टीले आँखाभरि आँसु पार्दै केही नभनेर बसेका हुन्छन्। तर मास्टरले भने निधि खुदी ल्याएर सोधेको हुन्छ, भन न तिमीलाई के भएको छ र घरमा तिमीलाई पक्कै पनि राम्रो भएको छैन, तिमीलाई घरमा सबैले राम्रो गर्दैनन् हो भनेर भनेका हुन्छन्। र भुन्टीले सबै कुराहरू भनेका हुन्छन्। जब भुन्टीले सबै कुरा भनिसकेपछि मास्टरले भने ठिकै छ त, त्यसो भए मेरो कोठामा गएर बसौँ भनेर भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, तपाईँले के भन्नुभएको त्यस्तो, एउटा लोग्ने मान्छे मात्रै भएको कोठामा म कसरी जाउँ भनेर भन्ने बेलामा मेरो बहिनी छन् त्यहाँ, तिमीले चिन्ता नगर, मेरो बहिनी छन्, मेरो बहिनीसँग बसौला र तिमीलाई राम्रोसँग ठिक नहुँदासम्म मेरै कोठामा बसेर बसी जाउला भनेर भनेका हुन्छन्। यति भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै हुँदैन, म जाँदैन भनेका हुन्छन्। तर मास्टरले जसरी हुन्छ मेरो कोठामा जा भनेर त्यहाँबाट डिस्चार्ज गरेर, हस्पिटलबाट डिस्चार्ज गरेर घर लैजान लागेका हुन्छन्। जब घर लगेर जाने बेलामा बाटोमा जाँदै थिए, भुन्टी हिँड्न नसकेर लड्न खोज्ने बेलामा मास्टरले लट्ठी खोजेर दिन्छन्, तर लट्ठी भने राम्रो लट्ठी नभएर भाँचिन्छ र भुन्टीलाई भनेका हुन्छन्, मेरो हात छोपेर हिँड न भनेर भन्ने बेलामा भुन्टी अन्कनाई अन्कनाई मास्टरको हात छोपेर अगाडि बढ्दै थिए। जब बिस्तारै के अगाडि बढ्दै थिए, एक्कासी जेरी र सिरिया अगाडि आइपुग्छन्। जब अगाडि आइपुग्ने बेलामा भुन्टी पनि छाँबाट गए जस्तो भएका हुन्छन् र तर्सेको हुन्छन् र जेरी र सिरियालाई अगाडि देखिसकेपछि भुन्टी भने एकछिन छक्क परेर हेरेको हुन्छन् र सिरिया र जेरीले भने भुन्टीलाई फेरि हातपात गरेर अब घर हिँड भनेर जबरजस्ती गर्न खोजेका हुन्छन्। तर भुन्टीले भने मानेका हुँदैनन्। जब यति नमानिसकेपछि मास्टरले भनेका हुन्छन्, तपाईँहरूले भुन्टीलाई छोड्नुहोस् र भुन्टीलाई तपाईँहरूले अब छुन पाउनु हुँदैन, तपाईँहरूले के गर्न खोज्नुभएको यस्तो भनेर भन्ने बेलामा भुन्टीले सबै कुरा बताएका हुन्छन्। यिनीहरूले मलाई यस्तो गर्न खोजेका हुन् र यस्तो गरेका हुन् भनेर भन्ने बेलामा मास्टरले भनेका हुन्छन्, तपाईँहरूलाई अब म जानेको छु।
भुन्टीको हात समाएर भुन्टीलाई लिएर जाँदै गर्ने बेलामा एक्कासी सिरिया र जेरीले देखेका छन्। हो दर्शकबिन, झनै यिनीहरूलाई सजिलो भएको छ। बिचरा भुन्टी हिँड्न नसक्ने भएर मास्टरले हात छोपेर बिस्तारै लिएर आउँदै थिए। त्यसै बेलामा एक्कासी सिरिया र जेरीले देखेका हुन्। जब यदि देखिसकेपछि झनै उनीहरू झनै खुसी भएका छन् र भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गर्न लागि घर लगेर जान खोजेका हुन्छन्। तर मास्टरले भने जान दिएका हुँदैनन्। हो दर्शकबिन, मास्टरले सबै कुरो थाहा पाए। जब जेरी र सिरियाले भुन्टीमाथि गरेको अन्याय सबै कुरो थाहा पाइसकेपछि मास्टरले भनेका हुन्छन्, अबदेखि भुन्टीलाई छुने होइन र भुन्टीलाई केही नभन भनेर भनेका हुन्छन्। बिचरा भुन्टी भूपेन्द्रको भाउजूले गरेको व्यवहारले
भुन्टी घर बस्न नसक्ने भएर घरबाट निक्लेर गएका थिए र कहिले नफर्किने भनेर त्यहाँबाट गएको थिए। जब भुन्टी गए लगतै भुन्टीको पिछा गर्दै जेरी हिँडेको थिए, तर भुन्टी भने बाटोमा जाँदा जाँदै एक्कासी बेहोस भएर लडेका थिए। जब बेहोस भएर लड्ने बेलामा मास्टरले आएर बचाएका हुन्छन्। जब मास्टरले आएर बचाइसकेपछि भुन्टीलाई हस्पिटल लिएर गएका हुन्छन्। जब भुन्टी हस्पिटल जाँदा समेत बेहोसी अवस्थामा थिए। जब भुन्टी होसमा आइसकेपछि म कहाँ छु भनेर भुन्टी छटपटिरहेको थिए। त्यसै बेलामा मास्टरले भनेका हुन्छन्, मैले लिएर आयो तिमीलाई र तिमीलाई के भएको हो यस्तो, मलाई तिमीमाथि शङ्का लागेको छ, तिमीलाई के भएको छ तिमीले मलाई भन र तिम्रो जीवनमा के भइराखेको छ यस्तो भनेर भनेका हुन्छन्। तर भुन्टीले भने केही कुरो नभनिकन आँखाभरि आँसु पारेका हुन्छन्। सबै कुरो भनौँ भने मलाई नराम्रो सोच्ने होला भनेर भुन्टीले केही भन्न सकेका हुँदैनन्। बिचरा भुन्टीले बारम्बार भूपेन्द्रको घरको परिवारको यातना र झुटो आरोपले गर्दाखेरि भुन्टीले केही सोच्न सकेका हुँदैनन् र धेरै दिनसम्म राम्रो खाना र समयमा खाना नखाएको कारणले गर्दाखेरि भुन्टी धेरै कमजोर भएका हुन्छन् र प्रेसर लो भएर भुन्टी ढलेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि डाक्टरले भनेको हुन्छ तपाईँहरूले भोलि नै लग्न सक्नुहुन्छ, तर उहाँलाई झोलिलो पदार्थ र अलि तागतिलो खाना खान दिनुहोला भनेर भनेका हुन्छन्। हो दर्शक फेरि यति भनिसकेपछि मास्टरले भनेको हुन्छ, अब मेरो कोठामा जाउँ, तिमीलाई मेरो कोठामा लगेर जान्छु भनेर भन्ने बेलामा भुन्टीले भनेको नाइ म जाँदैन, अनि तिम्रो बुढालाई म फोन गरिदिन्छु भनेर भनेका हुन्छन् मास्टरले। तर भुन्टीले भनेका हुन्छन् मेरो कोही छैन र मेरो घर पनि छैन, म कहिले नजाने भनेर त्यहाँबाट हिँडेको हो भनेर भनेका हुन्छन्। मास्टरले भनेका हुन्छन् त्यसो भए मेरो कोठामा जाउँ, मेरो बहिनी पनि छे, बहिनीसँग साथमै बसौँला, सबै केयर म गर्छु भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि मास्टरले भुन्टीलाई लिएर घर आउँदै थिए, आफ्नो कोठामा जाँदै थिए। त्यसै बेलामा सिरिया र जेरीले एक्कासी बाटोमा भेटेका हुन्छन् र उनीहरूले भनेका हुन्छन् घरबाट निक्लिँदा बित्तिकै यति ठुलो प्रगति भन्दै भुन्टीलाई जथामान बोलेका हुन्छन्। तर त्यसै बेलामा मास्टरले भनेको हुन्छन् तपाईँहरू चुप लाग्नुहोस् र जे मन लाग्यो उहाँलाई उनलाई नभन्नुहोस्, किन भन्दाखेरि उनी धेरै कमजोर भएका छन् र उनीलाई धेरै टेन्सन भएर प्रेसर लो पनि भएको छ, त्यसैले गर्दाखेरि उनलाई धेरै टर्चर दिने काम नगर्नुहोस्, तपाईँहरू को हो उनलाई यस्तो भन्ने भनेर भन्ने बेलामा भुन्टीले सबै कुरा बताएका हुन्छन् र भनेका हुन्छन् यिनीहरूले मलाई घरबाट निकाल्न लागेको थिए, तर म आफै घरबाट निक्लेर आएको हुँ भनेर भुन्टीले सबै कुराहरू भनिसकेपछि मास्टरले भनेका हुन्छन् अबदेखि भुन्टीलाई कसैले केही भन्नेन, यहाँदेखि एक शब्द पनि धेरै बोल्यो भने मैले ठिक मान्ने छैन भनेर मास्टरले थर्काएका हुन्छन्। उता भने भूपेन्द्र एकदमै छटपटिराखेका हुन्छन् र रुँदै भुन्टी भुन्टी भनिरहेका हुन्छन्। जब भूपेन्द्र धेरै छटपटाएको देखिसकेपछि भूपेन्द्रको भाउजूले कोठामा गएर थर्काएका हुन्छन्, त जस्तो गरिबसँग बस्दैन भनेर भुन्टी गइसकेको छे, कति बारम्बार त्यही भुन्टीको मात्रै नाम लिइरहेको भनेर धेरै थर्काएका हुन्छन्। हो दर्शकवृन्द, भूपेन्द्र केही बोलेका हुँदैनन् र यता भने भुन्टीलाई डिस्चार्ज गरेर घर लग्ने बेलामा एक्कासी सिरिया र जेरी त्यहाँ पुगेका हुन्छन्। त्यहाँ पुग्दाखेरि भुन्टी भने छाँबाट गएका भएका हुन्छन् भने मास्टरले हात छोपेर लग्दै थिए। त्यसै बेलामा जेरी र सिरिया पुगेका हुन्छन्। हो दर्शकवृन्द,
भुन्टीलाई साथ दिन एक्कासी सुकुमायाको एन्ट्री भएको छ। हो दर्शकवृन्द, जब भूपेन्द्र दाई पहाड गए लगतै यता भने भुन्टीले घर छोड्ने निर्णय गरेका हुन्छन्। किन भन्दाखेरि बारम्बार भुन्टीलाई झुटा आरोप लगाएर दुःख दिइरहेको थिए भूपेन्द्रको भाउजूले र त्यसै माथि जेरी पनि थपिएका थिए। जब जेरी आफ्नो घरमा आएको छन् भन्ने कुरो थाहा पाइसकेपछि भुन्टीले भने मलाई अब जसरी हुन्छ नि उसले घरबाट निकाल्छन्, त्योभन्दा पहिले नै म घरबाट निक्लिन्छु भनेर भूपेन्द्र दाई त्यहाँबाट गए लगतै भुन्टीले भने घर छोड्ने निर्णय गरेका हुन्छन्। जब भुन्टी त्यहाँबाट घर छोडेर निक्लेर गए लगतै यता भने जेरी र सिरिया भएर जसरी हुन्छ भूपेन्द्र र जेरीको विवाह गरिदिने तयारी गरेका हुन्छन् र सबै कुराहरू भइसकेपछि लास्टमा आएर भुन्टी र भूपेन्द्रको डिभोर्स नभइकन विवाह गर्दाखेरि पछि समस्या पर्छ भनेर जेरीले बाटो भएर भुन्टीलाई खोज्न हिँडेका हुन्छन्। जब भुन्टीलाई खोज्दै जाने बेलामा भुन्टीलाई कहीँ नभेटिसकेपछि एकदमै आत्तिएर जब जसरी हुन्छ छिटोभन्दा छिटो डिभोर्स कागज बनाइसकेपछि मात्रै आफूले भूपेन्द्रसँग विवाह गर्ने तयारी गरेका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई झुटा आरोप मात्रै लगाएर दुःख मात्रै दिइराखेको थिए सिरियाले र बारम्बार भुन्टीलाई झुटो आरोप लाउने र नहुने कुराहरू भनेर भुन्टीलाई धेरै दुःख दिएको थिए। जसरी हुन्छ उनको सपना भनेकै भुन्टीलाई घरबाट निकाल्नु थियो। जसरी हुन्छ भुन्टीलाई घरबाट निकालेर आफूले त्यो घर र सम्पत्ति आफ्नो नाममा गराउने प्लान गरेको थिए। तर त्यो प्लान भने भुन्टी घरबाट ननिकाल्दासम्म नहुने भनेर भुन्टीलाई घरबाट निकाल्ने प्लान गरेको थिए। र त्यसैमाथि जेरीले पनि सिरियालाई साथ दिन आइपुगेको छन्। हो दर्शकबिन, उता भने भुन्टी बाटोमा गए लगतै जब भुन्टीले धेरै कुराहरू सोच्दै गएका हुन्छन् र मनमा धेरै चिन्ताहरू खेलाउँदै गएका हुन्छन् र बिचरा भुन्टीले के गरून्, जबकि घर छोडेर गए लगतै भुन्टीलाई भने तनावै तनाव भएको छ। र यता भने भूपेन्द्र दाई आउने डरले छिटोभन्दा छिटो जेरी र भूपेन्द्रको विवाह गरिने तयारी गरेका हुन्छन् सिरियाले। तर उता भने भूपेन्द्र दाई भोलि नै सहर आउने तयारी भइसकेपछि यता भने यिनीहरू दुईजना धेरै आत्तिएका हुन्छन्। छिटोभन्दा छिटो जेरी र भूपेन्द्रको विवाह गरिदिएर आफ्नो सबै सम्पत्ति आफ्नो नाममा गराउने प्लान गरेको थिए सिरियाले। तर त्यो सपना पनि सबै चकनाचुर भएको छ र एक्कासी भूपेन्द्र दाई पनि आइपुगेका छन्। जब भूपेन्द्र दाई घर आए लगतै आफ्नो बुढीलाई सोधेका हुन्छन्, भुन्टी कहाँ गयो भनेर सोधेका हुन्छन्, तर केही जवाब दिएका हुँदैनन्। र भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै भुन्टी भुन्टी भनिराखेका हुन्छन्। र उता भने भुन्टीले जब घर छोडेर गए लगतै धेरै कुराहरू मनमा खेलाउँदै गएका हुन्छन् र बिचमा गएर एक्कासी भुन्टीलाई चक्कर आउँछ र चक्कर आएर लडेका हुन्छन्। त्यसै बेलामा मास्टरले आएर बचाएका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी बिचरा भुन्टीले अब म यहाँ बस्नुभन्दा निक्लेर जान बेस छ भनेर त्यहाँबाट निक्लेर गए। जब भुन्टी अब कहिले नफर्किने भनेर त्यहाँबाट जाने बेलामा भूपेन्द्रले भने हात जोडेर माफी माग्दै भनेका हुन्छन्, नजाऊ भुन्टु, तिमी गयौ भने म यहाँ कुहिएर मर्छु भनेर धेरै रोएका हुन्छन्। तर भुन्टीले भने म यहाँ बस्नुभन्दा नबस्नै बेस छ भनेर भुन्टी त्यहाँबाट निक्लेर गएका हुन्छन्। र जाँदा जाँदै भनेर गएका हुन्छन् कि अब म कहिले पनि नफर्किने गरेर जाँदैछु र म अब कहिले आउँदैन भनेर त्यहाँबाट बाटो लागेका हुन्छन्। जब भुन्टी गए लगतै यता भने एक्कासी भूपेन्द्र दाई आइपुगेका हुन्छन्। जब भूपेन्द्र दाई घर आए लगतै भूपेन्द्रको भाउजूको भने होस उडेको छ र भूपेन्द्र दाईले घर आए लगतै भुन्टी खै भनेर सोध्ने बेलामा भूपेन्द्रको भाउजूले भने जवाब दिन सकेका हुँदैनन्। र सिरिया र जेरीको भने सबै सपना चकनाचुर भएको छ र जेरीले भूपेन्द्रसँग विवाह गरेर आफ्नो घर लगेर राख्ने सपना बुनेको थिए र यता पनि सिरियाले आफ्नो घरबाट भूपेन्द्रलाई निकाल्ने सपना बुनेको थिए, तर सबै सपनाहरू चकनाचुर भएको छ। बारम्बार भुन्टीलाई दुःख दिएर झुटो आरोप लगाएर भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्ने प्रयास गर्दै थिए। त्यसैमा भूपेन्द्र दाई पहाड जाने भने लगतै एक्कासी यता जेरी आएर सिरियालाई साथ दिएका हुन्छन् र दुवैजना मिलेर भुन्टीलाई घरबाट निकाल्ने प्लान बुन्दै थिए। त्यसै बेलामा भुन्टीले भने सबै कुराहरू सोच्दाखेरि अब मलाई जसरी हुन्छ यिनीहरूले घरबाट निकाल्छन्, त्यसैले गर्दाखेरि म यहाँबाट जानै पर्छ भनेर भुन्टी गएका थिए। र यता भने भूपेन्द्र दाई आए लगतै भूपेन्द्र भाउजूलाई भूपेन्द्र दाईले धेरै कुराहरू सोधेका हुन्छन्, तर केही जवाब दिएका हुँदैनन्। र भूपेन्द्रलाई सोद्धाखेरि भाउजूले घरबाट निकाल्नु भयो भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्र दाई भने रिसको आवेगमा आएर आफ्नो बुढीलाई दुई झापु गालामा समेत हानेका हुन्छन्। र उता भने भुन्टी टोलाउँदै बाटोमा गइराखेका हुन्छन्। र भुन्टीको उता गाउँमा भने उनको बाबा लडेर खुट्टा भाँचेर जमुना दिदीले हस्पिटल लगेर जानुभएको हुन्छ र टोक्लालाई फोन गरेर भन्नुभएको हुन्छ कि जसरी हुन्छ भाइ 15,000 पैसा पठाऊ, तिम्रो बाबा लोटेर खुट्टा भाँचेको छ भनेर टोक्लालाई भनेका हुन्छन्। टोक्लाले भने धेरै आत्तिएको हुन्छ र भगवान स्वरूप बनेर मास्टरले आएर पैसा दिएका हुन्छन् र मास्टरले पैसा दिएर टोक्लाले घर पठाएका हुन्छन्। र यता भने भुन्टी टोलाउँदै बाटोमा हिँड्दै थिए। बाटोमा हिँड्ने बेलामा एक्कासी भुन्टीलाई चक्कर लागेर ढल्छन्। जब चक्कर लागेर ढल्ने बेलामा एक्कासी मास्टर आइपुगेका हुन्छन्। मास्टरले आएर भुन्टीलाई बचाएका हुन्छन् र मास्टरले भुन्टीलाई त्यहाँबाट हस्पिटल पुर्याएका हुन्छन्। जब भूपेन्द्र दाइले खोजी गर्दा गर्दा मास्टरले हस्पिटलमा लगेर उपचार गरिरहेको बिचरा भुन्टी बेहोस भएर लडे लगतै मास्टरले हस्पिटलमा पुर्याएका छन् र हस्पिटलमा लगेर उपचार गराएको छन्। हो दर्शकवृन्द, जबकि भुन्टी घरबाट निक्लेर गए लगत्तै टोलाउँदै हिँडेको थिए र आँखाभरि आँसु पार्दै बुढालाई छोडेर त म आएँ भनेर टोलाउँदै हिँडेको थिए। त्यसै बेलामा एक्कासी बेहोस भएर लडेका हुन्छन्। बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टर त्यहाँ पुगेर भुन्टीलाई बचाएका हुन्छन्। यता पनि एक्कासी भूपेन्द्र दाई घर आए लगत्तै जेरी र सिरियाको भने सबै सपना चकनाचुर भएको छ र जेरी र भूपेन्द्रको विवाह गरिदिएर त्यहाँबाट सबै त्यहाँको सम्पत्ति सबै आफ्नो नाममा गराउने प्लान सबै चौपट भएको छ। र भूपेन्द्र दाई घर आए लगत्तै भूपेन्द्रलाई सोधेको हुन्छन्, भुन्टी खै कहाँ गएको छन् भनेर सोधेको हुन्छ। र भूपेन्द्रले सबै कुराहरू आफ्नो दाईलाई भनिसकेपछि भूपेन्द्र दाई भने रिसको आवेगमा आएर आफ्नो बुढीलाई सोधेका हुन्छन् र भनेको हुन्छन्, भुन्टी कहाँ गएको छन् र तैँले के गरेर भुन्टीलाई यहाँ घरबाट निकालिस् भनेर उल्टै थर्काएका हुन्छन्। र उता पनि जेरीले भुन्टीलाई खोज्दै हिँडेको छन् र भुन्टीलाई जहाँ भेट्यो त्यहाँबाट उठाएर लिएर आफ्नो सबै प्लान सक्सेस गराउनको लागि भुन्टीलाई खोज्दै गएको छन्। भुन्टी घरबाट निक्लिने बेलामा उनीहरू खुसी त भएको थिए, तर भुन्टी र भूपेन्द्रको डिभोर्स नभएको कारणले गर्दाखेरि जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर भूपेन्द्र र भुन्टीको डिभोर्स गराउने प्लान गरेको थिए। तर एक्कासी भूपेन्द्र दाई आए लगत्तै सबै यिनीहरूको सपना भने सबै चकनाचुर भएको छ भने उता भने भुन्टीको बाबा रुखबाट लडेर खुट्टा भाँचेर हस्पिटलमा जमुना दिदी लगेर जानुभएको छ। र हस्पिटलमा लगे लगत्तै पैसा धेरै लाग्ने भएर यता टोक्रालाई फोन गरेका हुन्छन्। र टोक्रालाई फोन गरिसकेपछि भाइ तपाईँको बुवा लडेर यस्तो भएको छ र 15,000 पैसा लाग्ने भएको छ भनेर भनिसकेपछि टोकाले भने धेरै आत्तिएको हुन्छ। र त्यसै बेलामा कहाँबाट भगवान स्वरूप लिएर मास्टर आइपुग्छन् र मास्टरले भन्छन्, लौनुस् यो पैसा लगेर तपाईँको बाबाको उपचारका लागि पठाउनुहोस् भनेर भनेको हुन्छन्। र टोकाले भने नमानेको हुन्छ एकछिन त, तर पछि पैसा लिएर गएर पठाउन पुगेको हुन्छन्। र यता भने मास्टरले टोकलेको सामान कुरेर बसिरहेको थिए। र त्यसै बेलामा एक्कासी मास्टरको घरबाट फोन आइसकेपछि उनको बहिनी बिरामी परेको कारणले गर्दाखेरि मास्टर त्यहाँबाटै घर लागेका हुन्छन्। जब जाँदै गर्ने क्रममा यता भने भुन्टी टोलाउँदै हिँडिरहेको थिए र धेरै कुराहरू मनमा सोच्दै हिँडेको थिए। त्यसै बेलामा भुन्टीलाई भने एक्कासी चक्कर आउँछ र चक्कर आएर भुन्टी लड्छन्। त्यसै बेलामा एक्कासी मास्टर त्यहाँ पुग्छन् र मास्टरले भुन्टीलाई बचाउँछन् र मास्टरले त्यहाँबाट हस्पिटलमा लिएर पुग्छन्। जब हस्पिटलमा लगे लगत्तै भुन्टीलाई भने होस आएको छ भने भुन्टी भने अचम्म परेको छन्, कोले मलाई यहाँ लिएर आयो भनेर भन्ने बेलामा मास्टरले मैले लिएर आएको हो भनेर त्यहाँ पुगेका हुन्छन्। र मास्टरले सबै कुराहरू भनिसकेपछि भुन्टी भने केही बोलेका।
भुन्टीलाई साथ दिन एक्कासी भूपेन्द्रको दाई आइपुगेका छन्। हो दर्शकबिन, जब भूपेन्द्र दाई पहाड गए लगत्तै भुन्टीलाई धेरै यातना दिन्छन् भने भुन्टीलाई लागेर भुन्टी कहिले पनि नफर्किने गरेर घर छोडेर गएको थिए। तर एक्कासी भूपेन्द्रको दाई घर आइसकेपछि भूपेन्द्रको भाउजूको भने होस उडेको छ र त्यसैमा जेरी पनि मिलेको थिए। जेरी र भूपेन्द्रको भाउजू मिलेर जेरी र भूपेन्द्रको विवाह गर्ने तयारी गरेको थिए, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। एक्कासी भूपेन्द्र दाईको उपस्थितिले सबैजनाको होस उडेको छ। हो दर्शकबिन, जब भूपेन्द्र दाई आए लगत्तै भुन्टी खै भनेर आफ्नो बुढीलाई सोध्ने बेलामा भुन्टी मलाई थाहा छैन कहाँ गई भनेर भनेका हुन्छन्। तर तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ, भुन्टी कहाँ गइन् तुरुन्त छिटोभन्दा छिटो भन् भनेर थर्काएका हुन्छन्। जब यदि थर्काइसकेपछि भूपेन्द्रको भाउजूको भने होस उडेको छ। र जब भूपेन्द्रको अवस्था देखिसकेपछि भूपेन्द्र दाईलाई थाहा भएको हुन्छ कि पक्कै पनि भुन्टीलाई दुःख दिनको लागि दुःख दिएको छ पक्कै पनि भनेर भूपेन्द्रलाई थाहा हुन्छ। र भूपेन्द्रले भनेका हुन्छन्, मलाई तुरुन्त अहिले कहाँ गएको छन् भुन्टी भनेर मलाई भन, होइन भनेपछि तँलाई मैले जानेको छु भनेर थर्काएका हुन्छन्। तर बिचरा भुन्टी भने उता बाटोमा टोलाउँदै हिँडेको हुन्छन् र मनमा नै सोच्दै हिँडेको हुन्छन् कि घर बुढिया त छोडेर आएँ मैले, तर अब म कहाँ जाने होला भन्दै मनमा धेरै कुराहरू खेलाउँदै हिँडिराखेको हुन्छन्। र उता भने भुन्टीको बाबा लडेर खुट्टा भाँचेर हस्पिटलमा पुर्याएका हुन्छन् जमुना दिदीले। जब जमुना दिदीले उता हस्पिटलमा पुर्याएर यता टोकलालाई फोन गरेका हुन्छन्, जसरी हुन्छ 15,000 रुपियाँ पैसा पठा बाबु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि टोकाले एकदमै चिन्तामा परेको हुन्छ र त्यसै बेलामा भगवान स्वरूप बनेर मास्टर आएका हुन्छन् र मास्टरले पैसा दिएका हुन्छन्। मास्टरले पैसा दिएर टोकाले घर पठाउन पुगेको हुन्छ। जब घर पठाएर आउने बेलामा त्यहाँ मास्टरलाई नभेटिसकेपछि टोकाले भने धेरै आत्तिएको हुन्छ, कहाँ जानुभयो होला र मलाई धेरै सहयोग गर्ने मान्छे कता जानुभयो होला भनेर आत्तिएको हुन्छ। र यता भने भूपेन्द्रको दाई घर आए लगत्तै भूपेन्द्रको भाउजूलाई धेरै थर्काएका हुन्छन् र भूपेन्द्रको भाउजू र जेरीको सपना भने सबै चकनाचुर भएको छ। एक्कासी भूपेन्द्र दाईको उपस्थितिले सबै सपनाहरू चकनाचुर भएको हो। र यता भने भुन्टी टोलाउँदै हिँडेको छन् र भूपेन्द्र दाईले भने बारम्बार भुन्टी कहाँ गएको हुन् मलाई तुरुन्त भन् भन्दै थर्काएका हुन्छन्। र भूपेन्द्र भने रुँदै भुन्टी भन्दै बोलाइराखेका हुन्छन्। र भूपेन्द्रको भाउजूले भने झुटो कुरा लगाएका हुन्छन्। भुन्टीले त जस्तो सडक छापसँग बस्दैन र डिभोर्स गर्छु भनेर गएको छे भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको दाइले भनेका हुन्छन्, मलाई अरू केही थाहा छैन, भुन्टी कहाँ गइन् मलाई यति भन भनेर भनेका हुन्छन्। उता भने भुन्टी टोलाउँदै बाटोमा हिँडिराखेका हुन्छन् र बाटोमा हिँड्ने बेलामा एक्कासी चक्कर आगेर ढल्न लागेका हुन्छन्। त्यस बिचरा भुन्टीलाई केही गरेर पनि सुख नदिने भए भूपेन्द्रको भाउजू र जेरी भएर हो। दर्शकबिन, भुन्टीले कहिले नफर्किने गरेर घर छोडेर गएको थिए, तर भुन्टी घर छोडेर गए लगतै यता भूपेन्द्रसँग विवाह गर्ने प्लान गरेको थियो जेरीले, तर त्यो विवाह भने नहुने भन्ने भइसकेपछि जेरीले भुन्टीलाई खोज्दै हिँडेको छन्। र यता भने भूपेन्द्रको भाउजूले भने भुन्टीको झुटो आरोप लगाएका छन् र भनेको छन् भूपेन्द्रसँग, भुन्टीले अब त जस्तो सडक छापसँग नबस्ने र डिभोर्स दिने भएका छन् भनेर यस्तो झुटो आरोप लगाएका छन् र झुटो कुरा भनिदिएका छन् भूपेन्द्रलाई। तर भूपेन्द्रले भने विश्वास गरेको छैनन् र भुन्टीलाई बारम्बार दुःख दिएर जसरी हुन्छ घरबाट निकाल्ने प्लान गरेको थिए। र भुन्टीले सबै कुरा थाहा पाइसकेपछि अब म यहाँ बस्नुभन्दा निक्लिनै फाइदा छ भनेर जब भूपेन्द्र दाई त्यहाँबाट गइसकेपछि, जब भूपेन्द्र दाई त्यहाँबाट गाउँ गए लगत्तै यता भने भुन्टीले अब घर नबस्ने र म घर बसे पनि यिनीहरूले मलाई जसरी हुन्छ घरबाट निकाल्छन् भन्ने थाहा पाइसकेपछि भुन्टीले घर छोडेर जाने निर्णय गरेका हुन्छन्। जब भुन्टीले घर छोडेर जाने निर्णय गरिसकेपछि भुन्टीले भनेर भूपेन्द्रलाई पनि सम्झाइ बुझाइ गरेर त्यहाँबाट निक्लेका हुन्छन्। तर भूपेन्द्रले भने नजाऊ भनेर हात जोडेका हुन्छन् र भुन्टीलाई धेरै सम्झाएका हुन्छन्, तब पनि भुन्टीले नमानेर त्यहाँबाट गएका हुन्छन्। जब भुन्टी गए लगत्तै यता भने भूपेन्द्रको भाउजू र जेरी मिलेर भूपेन्द्रको र जेरीको विवाह गरिदिने तयारी गरेको थियो भूपेन्द्रको भाउजूले र सबै कुराहरू तयारी भइसकेको थियो। तर जेरीलाई भने पछि शङ्का लाग्छ कि अहिले मैले भूपेन्द्रसँग विवाह गरेँ भने पछि आएर भुन्टीले दुःख दिन सक्छ, त्यसैले गर्दाखेरि भुन्टी र भूपेन्द्रको डिभोर्स नगर्दासम्म म विवाह गर्दैन भनेर जेरीले प्लान गरिसकेपछि जसरी हुन्छ भूपेन्द्र दाई आउनुभन्दा पहिले नै जेरी र भूपेन्द्रको विवाह गरिदिने तयारी गरेका छन् भूपेन्द्रको भाउजूले। तर उता भने भूपेन्द्र दाई भोलि नै सहर आउने तयारी गरेको छन् र सहर आउने तयारी गरिसकेपछि यता पनि भूपेन्द्रको भाउजू भने एकदम आत्तिएको छन्। छिटोभन्दा छिटो भूपेन्द्र र जेरीको विवाह गरिदिएर आफूले सबै सम्पत्ति आफ्नो नाममा गराउने प्लान गरेको छन् र त्यो प्लान भने पक्कै पनि भूपेन्द्र दाईले सक्सेस हुन दिनेवाला छैनन्। किन भन्दाखेरि भूपेन्द्र दाई भोलि नै सहर आउँदैछन्। सहर आइसकेपछि सबै कुरा थाहा पाएपछि पक्कै पनि भूपेन्द्र दाईले आफ्नै बुढीलाई घरबाट निकाल्नेछन् भन्ने यो कुरो सबैजना ढुक्क छ। र पक्कै पनि भूपेन्द्र दाईले भुन्टीलाई घरबाट निक्लिन दिने छैनन्। तर भुन्टीले भने सधैँको लागि घर छोडेर गएको छन् र बाटोमा जाँदा जाँदै एक्कासी भुन्टी बेहोस भएर लडेका छन् भने त्यसै बेलामा मास्टर आएर भुन्टीलाई बचाएको छन्। जब भुन्टी बेहोस भएर चक्कर आएर बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टरले आएर बचाएका हुन्छन् र मास्टरले भुन्टी बेहोस भएर लड्न लागेको देखिसकेपछि भुन्टीलाई बचाएका हुन्। र उता भने
भुन्टी अब भूपेन्द्रको घर कहिले नफर्किने गरेर गएका छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई भूपेन्द्रको भाउजूले साह्रै तनाव दिइसकेपछि र झुटा आरोपहरू लगाइसकिसकेपछि भुन्टीले अब भूपेन्द्रको घर कहिले नफर्किने गरेर गएका छन् र भन्न पनि त्यहाँ त्यही भनेर गएका छन् र अब म कहिले पनि फर्किँदैन भनेर भूपेन्द्रलाई यति भनेर जाने बेलामा भूपेन्द्र भने रुँदा रुँदा भूपेन्द्र बेहोस भएका छन्। जब भूपेन्द्र बेहोस भइसकेपछि भुन्टी भने त्यहाँबाट निक्लेका हुन्छन्। जब भुन्टी निक्लेर गइसकेपछि यता भने भूपेन्द्र केही बेरपछि भूपेन्द्रको होस आउने बेलामा भुन्टीलाई बोलाइराखेका हुन्छन्, तर भुन्टी भने त्यहाँ हुँदैनन्। त्यसै बेलामा भूपेन्द्रको भाउजूले त्यहाँ गएर भनेका हुन्छन्, अब तपाईँलाई डिभोर्स दिने भनेर भुन्टीले भनेको छे र यस्ता जाबरा रोडमा आएको मान्छेसँग म बस्दैन भनेर यस्तो भनेका छन् भनेर झुटो कुराहरू लगाइदिएका हुन्छन्। तर भूपेन्द्रले भने विश्वास गरेका हुँदैनन्। मलाई थाहा छ भुन्टीले यस्तो भन्दैनन्, भुन्टी कहाँ छन् मलाई भन्नुहोस् भन्दै भूपेन्द्र रोएका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने केही कुरोहरू सुने जस्तो सुने नसुनी गरेर ढोका लगाइदिएका हुन्छन्।
जब ढोका लगाइसकेपछि भूपेन्द्र भने रुँदा रुँदा भुइँमा थ्याच्च बसेर बल्ल बल्ल उठेर फेरि आफू सुत्ने बेडमा गएका हुन्छन्। त्यहाँ गएर रुँदै रुँदै सुतेका हुन्छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रको भाउजू र जेरीले भने फेरि अर्को प्लान बनाएका हुन्छन्। जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएर भूपेन्द्र र भुन्टीको डिभोर्स गराएर मात्रै म विवाह गर्छु भनेर जेरीले भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टी त्यहाँबाट निक्लेर गइसकेपछि उनीहरूलाई भने अब सहज सहिलो भयो भन्ने सोचेका थिए, तर डिभोर्स बिना कसरी सहज हुन्छ र जेरीले फेरि अर्को दिमाग लगाएर जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर मात्रै भूपेन्द्रसँग विवाह गर्ने तयारी गरेका हुन्छन्। र यता भने यता घरको सबै व्यवस्था मिलाउने भूपेन्द्रको भाउजूले र जेरीले भने भुन्टीलाई खोज्न निक्लेका हुन्छन्। बिचरा भुन्टी उता भने टोलाउँदै हिँडिरहेका हुन्छन् र मनमा सोचेका हुन्छन्, मैले घर त छोडेर आएँ र बुढालाई पनि छोडेर आएँ, अब म कहाँ जाने होला भन्दै मनमा धेरै कुराहरू खेलाउँदै आँखाभरि आँसु पार्दै अगाडि बढ्दै गरेका हुन्छन्। र त्यसै बेलामा भुन्टीलाई रिगाडा लाग्छ। जब रिगाडा लागेर भुन्टी ढल्ने बेलामा एक्कासी त्यहाँ भने मास्टर आएर भुन्टीलाई बचाएका हुन्छन्। उता गाउँमा भने भुन्टीको बाबा लडेर खुट्टा भाँचेको हुन्छ र जमुना दिदीले हस्पिटल लगेर टोक्रेलाई फोन गरेका हुन्छन् र जसरी हुन्छ 15,000 पैसा पठाऊ भनेर भनेका हुन्छन्। र त्यसै बेलामा मास्टरले पैसा दिएर टोकाले पैसा पठाउन पुगेका हुन्छन्। र यता भने मास्टरको बहिनी बिरामी भएर घरबाट फोन आइसकेपछि मास्टर भने हतार हतार गर्दै आफ्नो घर जाँदै थिए।